मेरो बुढाको चाहिँ दुईजना दिदी बहिनी हुनुहुन्छ, एउटा दिदी एउटा बहिनी हुनुहुन्छ। असाध्यै राम्री राम्री हुनुहुन्छ क्या, मेरो बुढाभन्दा नि राम्रो, कति क्युट हुनुहुन्छ होइन। मेरो आमा, मेरो सासु आमा पनि एकदमै बुझ्ने हुनुहुन्छ। कस्तो लागेको नि झन् मैले फुल दिएको त मलाई नै उल्टै नमस्ते गर्नुभयो है। म त्यो कुरा चाहिँ कहिल्यै बिर्सिन्न क्या जिन्दगीभरि। यति धेरै रेस्पेक्ट, यति धेरै माया, यति धेरै होइन। अहिले पनि हाम्रो परिवारलाई कसरी सम्हालिराख्नु भएको छ, जे जस्तो भए पनि उहाँलाई पनि अब विभिन्न खालको आरोपहरू आयो, घरमा यस्तो खालको घटना घट्दै गर्दा कतिले नेगेटिभ सोच्नुहुन्छ होइन। त्यस्तै खालको श्रीमान, त्यस्तै खालको बुढा हुन्थ्यो भने अब कति चिजहरू सुनाउनुहुन्थ्यो होला, भन्नुहुन्थ्यो होला। अहिले म मेरो माइतमा बसेर मेरो घर परिवारलाई सम्हालिरहेको छु होइन। मेरो आमा, मेरो सासु आमा पनि एकदमै बुझ्ने हुनुहुन्छ, जसले गर्दाखेरि यस्तो दुःखद घडीमा पनि मैले मेरो परिवारलाई साथ दिएर यही घरमा बसिराख्न पाएको छु नि त होइन। त्यस्तै खालको हुन्थ्यो भने यतै घरमै आफ्नै घरमा बस्नुपर्छ, माइतलाई मात्र कति हेरेको, दिनरात कति रोको भनेर भन्नुहुन्थ्यो होला होइन। तर एकदमै अन्डरस्ट्यान्डिङ फ्यामिली हुनुहुन्छ। मलाई एकदमै मेरो सासु आमाले, मेरो जीवनसाथीले मलाई चाहिँ जहिले फुल सपोर्ट हो क्या। यस्तो यो कतिपय श्रीमतीले चाहिँ यो साथ पाउनुहुन्न क्या। यो दुःखद घडीमा पनि 2-3 दिन, 4-5 दिन, धेरै भने एक हप्ता माइती घरमा बस्यो अनि आफ्नै घरमा गएर रोए नि कराए पनि श्रीमानकै घरमा बस्नुपर्छ। तर मेरो यस्तो सिचुएसनमा अहिले मेरो परिवारलाई सम्हालेर बसेको छु म, मलाई यो अवसर दिनुभएको छ, म एकदमै आभारी छु कि उहाँको परिवारप्रति चाहिँ है। मैले मन खोलेर उहाँहरूलाई भन्न सकिरहेको छैन, बोल्न सकिरहेको छैन, तर मेरो श्रीमानप्रति अनि मेरो यता मेरो बुढाको आमा, दिदी बहिनीहरू यति राम्रो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ कि उहाँहरू यति धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ कि यो दुःखद घडीमा मलाई सहज तरिकाले मेरो परिवारसँग, मेरो बाबालाई, मेरो बुहारीलाई इकोनोमिक रूपमा पनि सबै रूपमा मलाई यति धेरै हेल्प गरिराख्नु भएको छ। अनि मैले मेरो परिवारलाई सम्हाल्न सकिरहेको छु, होइन भने कति गाह्रो हुन्थ्यो होला यो स्थितिमा होइन। त्यही भएर चाहिँ एउटा छोरी मान्छेलाई राम्रो घर परिवार र राम्रो जीवनसाथी पायो भने चाहिँ सायद जस्तो सुकै कठिन परिस्थितिमा पनि, जस्तो सुकै दुःखद घडीमा पनि ऊ उठेर फेरि हिँड्न सक्छ कि, लडेको मान्छे पनि फेरि उठेर हिँड्न सक्छ जस्तो लाग्छ कि मलाई। त्यही भएर चाहिँ thank you so much मेरो सासु आमा होइन, अनि मेरो के भन्छ अरे मेरो बुढा, अनि मेरो प्यारो आमाजु, अनि मेरो प्यारो बहिनी है, अनि यता बुढाको सबै फ्यामिलीलाई चाहिँ मैले यहीँबाट सम्झिन चाहेँ। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु म चाहिँ। यति चाहिँ बन्छ मेरो तर्फबाट। मैले खुलेर बोल्न सकेको थिएन आजसम्म। आज 5 महिना भयो होइन, 5 महिना पनि 5 वर्ष जसरी कट्यो, यति गाह्रो भयो, अहिले पनि गाह्रो हुन्छ। तर पनि मान्छे सधैँ आँसुमा डुबेर मात्रै बस्न पनि नसकिँदो रहेछ। मुटुभरि पीडा त छ, घरिघरि रोइन्छ, फेरि आफूलाई सम्हाल्दै हाँस्नु पनि पर्ने रहेछ। घर परिवार सम्हाल्नु छ भने बाँचेको मान्छेहरूको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ। त्यही भएर मैले थोरै कोसिस गर्दैछु, तर पनि कति कतिखेर भक्कानिएर रुन मन लाग्छ है। हो नि नानी भन्नुभएको छ। अनि दिदी एकदम गाह्रो हुने के, अब यो परिस्थिति पार गर्नै एकदम। अब अहिले मङ्सिर, पुस, माघ, फागुन, चैत, अहिले 5 महिना भयो है। यति गाह्रो हुन्छ, यति गाह्रो हुँदो रहेछ होइन। यो त हाम्रो लागि, म त जिन्दगीमा यति धेरै कहिले पनि टुटेको थिएन कि, यति धेरै ओहो सम्झिँदा नि कस्तो हुन्छ कि, यति ठुलो वज्रपात जिन्दगीमा कहिल्यै भोग्दै नभोगेको चिजहरू भोग्नु पर्यो है। अनि बिचरा मेरो सानाले पनि भोग्नु पर्यो। अब कस्तो सपना सजाएर आएको थियो मसँग, कसरी बिहे गरेर अनि बिहे पछाडिको लाइफहरू, बिहे पछाडिको दिनहरू कसरी बिताउला भन्ने सोच्नु भएको थियो उहाँले पनि। अब उहाँलाई पनि एउटा आश्चर्यजनक जस्तो हुन्छ नि, अब के भयो के भयो, सबै लथालिङ्ग भयो नि त, सोच्दै नसोचेको कुराहरू हुन पुग्यो। बिचरा उहाँ पनि फेरि मेरो बिहे त्यति ठुलो बिहे भएको पनि थिएन, घर परिवार फ्यामिली बसेर कुराकानी गरेको, अनि धेरै परिवारहरू आफन्तहरू कोही पनि आउनु भएको थिएन, सानो बिहे गरेको तपाईँहरूले देखिहाल्नु भएको थियो। सानो बिहे गरेको, जम्मा घरको परिवार मात्रै हुनुहुन्थ्यो। अनि एक्कासी त्यस्तो भएपछि घरभरि सबै कहाँ कहाँबाट को को आउनुभयो, उहाँ त वाक्क न पक्क पर्नुभयो बिचरा। म रोएको रोए, घरमा कसैलाई चिन्नु इन्ट्रोडक्सन गराउनु पनि छैन बिचरा। फेरि मगरहरूकोमा जेमा पनि ज्वाइँ चाहिने, बिचरा कहिल्यै नपरेको मान्छेलाई त कम्ता गाह्रो भयो। तर त्यस्तो सिचुएसनमा नि उहाँले एक शब्द केही नभनिकन सम्हाल्ने प्रयास गर्नुभयो। त्यही भएर चाहिँ thank you भन्छु म उहाँलाई पनि। हो नि दिदी भन्नुभएको छ, हो नि सिस, अब केही गर्नै पाएन, भर्खर रमाउँदै थियौँ है, एक दुई दिन मात्रै भएको थियो। अनि त्यहाँबाट त रुने दिन सुरु भइहाल्यो क्या। एक दुई दिन हाँस्न पाएको थियो, एक दुई दिन के खुसी हुन पाएको थियो, त्यस पछाडि त जिन्दगीमा त कालो बादल छाइहाल्यो नि है। अनि अहिले त खुसी हुन पनि डर लाग्छ के, यति धेरै खुसी, यति धेरै खुसी थिएँ म, अहिले त कस्तो लाग्छ, खुसी हुन पनि डर लाग्छ। किनभने ज्यादा खुसी भयो भने चाहिँ हुन्छ नि, दुई दिन हाँस्ने वर्षौँ रुनुपर्ने जस्तो दिन आउँदो रहेछ जस्तो लाग्ने के। अनि त्यही भएर चाहिँ डर लाग्छ अहिले चाहिँ। त्यही हो, अब मेरो भदा मेरो बुहारी हुनुहुन्छ है। अनि अब त्यही हो, धेरैजनाले भिनाजु खोइ बुढा खोइ भन्दै सोध्नु भएको थियो। अब त्यही हो, परदेशी जिन्दगी, अरूको देशमा भएपछि आफूले भनेको टाइममा बस्न पनि पाइँदैन होइन। अब मेरो घरमा यस्तो परेको छ, म यति बस्छु भन्न पनि नमिल्ने। अनि उहाँ त अब मङ्सिर पुसमा त उहाँ गइहाल्नुभयो। अनि फेरि धेरै बोल्नुहुन्न नि त, अनि बिर्सन त सकिँदैन, तर बिर्सने कोसिस गर्नुपर्छ बुनु, के गर्नु। अके दिदी, बिर्सिन त गाह्रो हुन्छ होइन, तर पनि बिर्सिन्छु भनेर त बिर्सिन सकिँदैन। उनीहरूसँग जोडिएको सबै चिजहरू छ है। अनि जे चिज देखे पनि सम्झिहाल्ने क्या। अब कि यो सबै ठाउँै छोडेर जानु पर्यो, होइन भने त के अरे बिर्सिनुलाई चाहिँ गाह्रो हुँदो रहेछ। प्रत्येक पल प्रत्येक समय एउटा एउटा चिजले चाहिँ याद दिलाइहाल्ने भन्या दिदी। अनि मलाई चाहिँ मेरो प्यारो दिदी, मेरो बुढाको चाहिँ दुईजना दिदी बहिनी हुनुहुन्छ, एउटा दिदी एउटा बहिनी हुनुहुन्छ। असाध्यै राम्री राम्री हुनुहुन्छ क्या, मेरो बुढाभन्दा नि राम्रो, कति क्युट हुनुहुन्छ। अनि दुवैजना, अनि दुईटै दिदी बहिनीको चाहिँ बिहे भइसक्यो। दिदीलाई के भन्छ, आमाजु भन्नुहुन्छ है, आमाजु भन्नु के भन्छ, आमाजु। दिदीलाई, मेरो बुढाको दिदीलाई मैले के भन्नुपर्छ, आमाजु, आमाजु नभनेको मेरो कस्तो अप्ठ्यारो लाग्यो। आमाजु, आमाजु। अनि बहिनीलाई चाहिँ बहिनी नै होला, नन्द, नन्द, आमाजु र नन्द। अनि रुन्ची दिदी भन्नुभएको छ। अँ बुनु, के गर्नु भाइ, जिन्दगीमा रुनै लेखेको रहेछ, खुसी हुने दिन पनि आउला नि होइन, खुसी दिदी पनि भन्ने दिन आउला ब्रदर, don't worry है। अहिले परिस्थितिले मलाई रुने बनाइरहेको छ, अब कुनै दिन फेरि खुसी दिदी भनेर भन्ने, खुसी दिदी भनेर लेख्ने कमेन्ट पनि आउला कुनै दिन, धैर्यता राख्नुहोस्, मैले त आश मारेको छैन। अनि त्यही भएर चाहिँ एकदमै क्युट हुनु, जे नहुनु भइहाल्यो दिदी, अब खुसी हुनु कोसिस गर्छु बुनु, के गर्नु, कोसिस त गर्छु, तर नि कतिखेर चाहिँ फेरि कति गरेको कुरा भने जस्तो हुन्छ है, तर जति कुरा सेयर गर्यो हलुङ्गो हुन्छ कि, उनीहरूलाई सम्झे जस्तो हुन्छ, मन हल्का हुन्छ कि। बितेर गएको कुरा नगर भन्नुहुन्छ, तर जति कुरा बितेर गए पनि उनीहरूलाई त म बिर्सिन सक्दिनँ नि त। त्यसले गर्दाखेरि उनीहरूको लागि बितेर गएको कुरा होला, तर मेरो लागि त आजीवन हो यो त। म मरेर गएँ भने मात्रै हो, नभए जिन्दगीभरि रहिरहन्छ क्या यो भनेको। हामी आधी गल्छो जिन्दगी बाँच्ने हो, न त सबै कुरा भुलेर अगाडि बढ्न सकिने, न त खुसी भएर अगाडि बढ्न सकिने। हाम्रो चोट चाहिँ यो आधी कल्चो जिन्दगी हो, यो चाहिँ सधैँभरि रहिरहन्छ मनमा। त्यही भएर कसैले पनि कुनैले पनि आफ्नो मान्छे गुमाएको मान्छेहरूले बिर्सन सक्दैन, कसैले पनि, साँच्चै जति भने पनि बिर्सन सकिँदैन। त्यो आफ्नो मान्छेहरूको अभाव सधैँ खड्किरहन्छ, चाहे जोसुकै लाइफमा आओस् होइन, जतिसुकै ठुलो खुसी मिलोस्। अझै भन्ने हो भने त दसैँ तिहार चाडपर्व आउँदाखेरि झन् धेरै सम्झिन्छ क्या होइन। आफूले खुसी हासिल गर्दाखेरि पनि आफ्नै मान्छेलाई सम्झिरहेको हुन्छ, अनि झन् दुःख, एकदमै दुःख हुँदाखेरि पनि आफ्नै मान्छेलाई सम्झिरहेको हुन्छ। अनि गर्ने के त है, त्यही भएर त्यस्तै हो जिन्दगी पनि।
कोसिस चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। थोरै थोरै कोसिस गर्दैछु। भक्कुले गर्दाखेरि हो मेन चाहिँ, भक्कुले गर्दाखेरि मलाई कहीँ कतै लाग्छ कि भक्कुमा मेरो आमाको रूप थियो कि जस्तो लाग्छ कि। म भक्कु नभेटिन्जेलसम्म मलाई यो मोबाइलमा यसरी लाइभ मान्छेहरूसँग बोल्न पनि यस्तो लाग्थ्यो होइन। म एकान्त मन पराउने, एक्लो प्रेमी, आफूलाई एक्लो महसुस गर्ने, 24 घन्टा रोइराख्ने, डिप्रेसन जस्तो यस्तो भइसकेको थिएँ म। एक्कासी भक्कु हरायो, त्यसपछि म तपाईँहरूसँग लाइभमा बोल्न थालेँ, भक्कुलाई खोज्न थालेँ, भिडियोहरू पोस्ट हुन थाल्यो है। अनि मलाई लाग्छ कि अचम्म लाग्छ कि म मान्छे कहाँ पुगिसकेको थिएँ, एक्लै एक्लै हराइसकेको थिएँ, तर पनि फेरि भक्कु खोज्दाखेरि म तपाईँहरूसँग जोडिन पुगेँ, आज आएर यसरी बोल्न थालेँ। त्यही भएर चाहिँ भक्कु हराउनुमा पनि जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो पनि फिल हुन्छ क्या, महसुस हुन्छ अहिले चाहिँ है। अनि मेन कुरा चाहिँ अब पशु हो, प्राय मान्छेले कुकुर भनेर सोच्नुहुन्छ होला, ए एउटा प्राणीको लागि कति मरिहत्ते गरेको भन्ने लाग्छ होला। तर मैले चाहिँ मेरो भाइ र आमाको चिनो, कुनै चिनो पनि म छोड्न चाहन्न थिएँ कि। मेरो घरमा अहिले भाइको चिनो बुहारी छ, भदा छ होइन। अनि मेरो आमाको चिनो त मेरो भक्कु थियो नि त। 24 घन्टा आमासँग माथि उकालो चढ्ने, आमासँगै ओह्रालो झर्ने, आमासँगै बाख्रा गोठालो जाने। अनि मैले मेरो भक्कुलाई कसरी छोड्न सक्छु त होइन। अनि त्यस पछाडि अस्ति त्यत्रो 13 दिन यति दुःख गरेर भक्कुलाई खोज्यौँ होइन। पोस्टर टाँसेनौँ कि गाउँ गाउँमा गएर सबैलाई भक्कु देख्नुभयो भनेर सोधेनौँ कि, सबैको घर घरमा गयौँ, सोध्यौँ। यति धेरै दुःख गरेर 13-13 7-7 दिन म बागलुङ बसेर खोजेँ, रुकुमसँग पुगेँ। अनि त्यस्तो गरेर लास्टमा भक्कु भेटियो होइन। अनि सबैजनाले भक्कु, त्यो अरू केटा भाइहरूले चाहिँ भक्कुलाई भेटेर राखिसक्नु भएको रहेछ, म चाहिँ ढिलो पुगेको थिएँ। अनि त्यस पछाडि अब 14-15 जना भाइहरू थियो, कसैले लाइभ गरेर देखाइदिनु भएछ हजुरहरूलाई, कसैले भिडियो बनाएर देखाइदिनु भयो। अनि मलाई चाहिँ त्यतिखेर सबैजनाले त्यो कुकुरलाई देखेर किन रोको भन्ने भयो होला नयाँ मान्छेहरूलाई होइन, जसले चिनेको छैन उसलाई चाहिँ नाटकै पार्यो, जब एउटा कुकुर देख्दा नि किन रोयो भन्ने पनि आयो होला कतिको दिमागमा। तर मैले त्यो मेरो कुकुरको छेउमा मैले आमा, मेरो आफ्नो आमालाई हाँसिरहेको देखेँ क्या, जब त्यो भक्कुलाई भेट्टाएँ। अहिले पनि कस्तो लाग्छ नि मलाई होइन, मान्छेले देख्दाखेरि सबैको हेर्ने नजर फरक हो होइन। कसैले कुकुर देख्नुभयो होला, तर मैले मेरो त्यो भक्कुलाई 13 दिनपछि भेट्टाउँदा म छेउमा ठ्याक्क मेरो आमा हाँसेको खुसी अनुहार देखेँ। अनि मलाई झन् भक्कानेर रुन आयो। सबैले देख्ने नजर फरक हुन्छ, सोच्ने सोच फरक हुन्छ, त्यही भएर चाहिँ म त्यतिखेर भक्कानेर रोएको थिएँ। अनि धेरैजनाले, सबैजना त्यहाँ जतिजना भाइहरू हुनुहुन्थ्यो खोज्न हेल्प गर्ने भाइहरू, उहाँहरूले चाहिँ भिडियो बनाउनु भयो। अनि मैले त अन्तिममा पोस्ट गरेको, अनि पोस्ट गर्दाखेरि चाहिँ त्यत्रो दिनदेखि भक्कु हराएको सबै मिलेर खोजिराख्नु भएको थियो। अनि मैले चाहिँ भक्कु भेटियो भनेर त्यो समाचार जस्तो भक्कु भेटिएको सूचना पनि हुन्छ भनेर मैले चाहिँ सबै भाइहरूले पोस्ट गरेपछि उनीहरूसँगै त्यो भिडियो मागेर मैले पोस्ट गरेको थिएँ। अब कतिजनाले चाहिँ नेगेटिभ कमेन्ट गरिराख्नु भएको थियो, तर मलाई केही फरक पर्दैन है। जसले मलाई बुझ्नु भएको छ, जसले त्यत्रो दिनदेखि भक्कु खोजेको भौतारेको देखिराख्नु भएको थियो, उहाँहरूले पोजिटिभ नै सोच्नुभयो। अरूको त मलाई केही फरक पर्दैन। भक्कु आएपछि चाहिँ सबैजना खुसी भयौँ। सबैभन्दा बढी खुसी चाहिँ बाबा हुनुभयो। अनि बाबा पछाडि मेरो बुहारी र मेरो भदा पनि खुसी हुनुभयो, किनभने भक्कु एउटा चिनो थियो हामी सबैजनाको लागि। त्यही भएर मैले मरिहत्ते गरेर दिनभरि दिनभरि एक दिन त मलाई यस्तो भएको होइन, बिहानदेखि भोकै थियो, फनानन रिङ्गटा लाएर त्यो के बिहानदेखि त्यो घाममा हिँडेर खोजेको भएर, गाउँतिर त त्यही त हो नि, कान्लो कान्लोमा हाम फालेको छ है, घरि कान्लोमा हाम फालेको छ, घरि बारी बारीमा हाम फालेको छ। बिचरा बागलुङको फेरि कति ज्ञानी के मान्छेहरू, गाली नै गर्नु भएन के, नभए त अर्काको बारी बारी हाम फाल्दा त कति गाली गर्छन् नि त नि, त्यहाँ गाली पनि गर्नु भएन। बिचरा यो नानी अस्तिदेखि खोज्दै हिँडेछ भने कोहीले फेरि होइन त्यो कुकुरले के बोकेर हिँडेछ र खोज्ने भन्नुहुन्छ कोहीले, कोहीले फेरि यहीँ सेतो कुकुर त जति पनि छ लैजाऊ नानी, जति लै नि हुन्छ भन्छन् है। उहाँहरूलाई के थाहा मेरो भक्कुसँग कस्तो रिलेसन छ भनेर चाहिँ उहाँहरूलाई के थाहा बिचरा। अनि पछि त अनि यस्तो रिस उठेर पख त भक्कुलाई भेटाउन मात्रै त भक्कुलाई मैले एक ढ्वाम हान्छु भनेको त के को हुनु नि, म त रोएर पो मरेछु है। अनि पछि एउटा दाइले चाहिँ मैले भनेको सुन्नुभयो रहेछ, अनि गिभिना बहिनीले भक्कुलाई भेट्टायो भने, एक ढ्वाम हान्छु भन्थ्यो, भक्कुले पो कुटेछ कि बहिनी त बेसरी रोछ भनेर भन्नुभएछ। आयो त्यही हो, छोरी मान्छेको लागि चाहिँ सबैभन्दा ठुलो कुरा भनेको आफ्नो लाइफ पार्टनर गुड भयो भने चाहिँ, जस्तो दुःख परिस्थितिमा पनि साथ दिने साथी मिल्यो भने चाहिँ आफूलाई अलिकति यस्तो यस्तो सिचुएसनबाट बाहिर निस्किन चाहिँ अलिकति सजिलो हुने रहेछ। पीडा भोग्नेलाई थाहा हुन्छ नि दिदी भन्नुभएको छ। अनि चाहिँ एउटा हँसो लाग्ने कुरा चाहिँ के भन्छ भने, केही फरक पर्दैन मलाई त, आफ्नो यति प्यारो यति माया गर्ने मान्छेलाई त गुमाएर यत्रो ठुलो चोट त सहेर आएको छु है, त्यस्तो झारे पातेहरूको कमेन्टले त मलाई केही फरक पर्दैन।